दर्शकबिन नमस्कार। फेरि पनि एउटा सानो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला। साथै यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यस च्यानलभित्र हजुरहरूले समाजमा घटेका घटनाहरू, हजुरहरूसँग भएका कलाहरू र कुनै पनि गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरू हेर्न पाउनुहुनेछ। दर्शकबिन, सरकारले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घोषणा गरेको लकडाउनको अवधि फेरि थप गर्ने भएको छ। दर्शकबिन, कोरोनाका छैटौं संक्रमित फेला परेसँगै सरकारले लकडाउनको अवधि बढाउने भएको हो। यसअघि सरकारले पहिलो पटक गत 11 चैतदेखि 18 गतेसम्म लकडाउन घोषणा गरेको थियो। तर संक्रमितको संख्या थपिँदै गएपछि दोस्रो पटक गरिएको लकडाउन 25 चैतमा सकिँदैछ। बिहिबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वयन समिति बैठकमा समेत मन्त्रीहरूबीच अनौपचारिक रूपमा लकडाउन बढाउने बारे छलफल भएको एक मन्त्रीले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 5 गतेसम्मका लागि लकडाउनको अवधि बढाउन समितिले मन्त्री परिषद समक्ष सिफारिस गर्नेछ। सरकारले लकडाउनका बेला अत्यावश्यक कामबाहेक बाहिर ननिस्कन भनेको छ। दर्शकबिन, अर्को खुसीको कुरा पनि देखिएको छ। आवश्यक सुरक्षा सतर्कता अपनाएर शुक्रबारदेखि उद्योगहरू सञ्चालनमा आउने भएका छन्। लकडाउन लगाएको 10 दिनपछि सरकारले लकडाउनमा खुकुलो नीति लगाएको छ। दर्शकबिन, शुक्रबारदेखि उद्योग सञ्चालनमा प्रशासनले अवरोध नगर्ने भएको छ। विशेष गरी खाद्य र औषधि उद्योग सञ्चालनमा जोड दिएको सरकारले अन्य उद्योगीहरू पनि आवतजावत नगर्ने तर उद्योगभित्र कामदार राखेर सञ्चालन गर्न चाहेमा भने खोल्न दिने निर्णय भएको सरकारका प्रवक्ता डा युवराज खतिवडाले जानकारी गराए। बिहिबार बसेको कोरोना रोकथाम तथा उच्चस्तरीय समन्वयन समितिको बैठकले यस्तो निर्णय लिएको हो। त्यस्तै राष्ट्रिय गौरवका आयोजनामा पनि आवश्यक सुरक्षा सतर्कता अपनाएर आयोजना सञ्चालन गर्न दिने निर्णय समितिले गरेको छ। दर्शकबिन, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हवस् त, धन्यवाद।